मधुकरपटली दत्तहस्तावलम्ब अस्माकं सम्पदोघान विरलतुलसीदाम सञ्जात भौमा कालिन्दी कान्तिहारी कलयतु बहुशा कालिमा कैटभारे। कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमौक्तिकं करतले वेणु करे कङ्कणं सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपस्त्रीपरिवेष्टितो विजयते गोपालचूडामणि। अस्ति स्वस्थरुणीकराग्रविगलत्कल्पप्रसूनाप्लुतं वस्तु प्रस्तुतवेणुनादलहरी निर्वाण निर्व्याकुलम् स्रस्तस्रस्तनिबद्धनी विविलसत्कोटिसहस्रावृतम् आस्तन्यस्तनतापवर्गमखिलोदारं किशोराकृति। अकारण करुणावरुणालय भक्तवाञ्छा कल्पतरु तिनै भगवान श्रीहरिका शिवनुकम्पा। हामी श्री शिव महापुराणको एक महिनासम्म चल्ने यो दिव्य पारायणमा विराजमान भएका छौँ। शिव महापुराणका दिव्य कथा प्रसङ्गहरू हामी श्रवण गरिरहेका छौँ र 88,000 शौनकादि ऋषिहरूलाई सुतजी महाराजले सुनाउनु भएको दिव्य प्रसङ्ग हामी श्रवण गरिरहेका छौँ। भगवती जगदम्बिका माता पार्वतीका दिव्य लीलाहरू पनि हामीले श्रवण गर्दै गर्दै गइरहेका छौँ। भगवती जगदम्बिका माताले अत्यन्त सुन्दर ढङ्गले अवतार ग्रहण गर्नुभयो। भगवती जगदम्बिका मातालाई सारा देवताहरूले स्तुति गरे अनि जगदम्बा माता हिमालय पर्वतकी पुत्रीका रूपमा प्रकट हुनुभयो भन्ने कथा हामीले हिजो सुन्यौँ। पार्वती माता, उहाँको दिव्य नाम पार्वती रह्यो। माता पार्वतीले दिव्य लीलाहरू यो धराधाममा गर्दै गर्दै अगाडि बढिरहनु भएको छ। समय व्यतीत हुँदै हुँदै गयो। एक दिन नारदजी महाराज स्वयं आउनुहुन्छ माता पार्वतीका हात हेर्न भनेर। माता पार्वतीले पनि हात देखाउनु भयो। नारदजी छक्क पर्नुभयो, ओहो अत्यन्तै सुन्दर। नारदजी भन्नुहुन्छ, माता हजुर त साक्षात् जगन माता हुनुहुन्छ, हजुर साक्षात् भगवान शिवकी अर्धाङ्गिनी शिवा हुनुहुन्छ, हजुरले भगवान शिवको आराधना गर्नुहोस् भनेर उपदेश प्रदान गर्नुभयो। पार्वतीले बाल लीलाहरू गर्नुभएको कथा प्रसङ्ग पनि हामीले श्रवण गर्यौँ। अब यो रुद्र संहिताको पार्वती खण्डको 9औं अध्यायमा, अध्याय 9 गएर पार्वतीको विवाहका सम्बन्धमा अब छोरी ठुली भई विवाह गर्नु पर्यो भनेर चिन्ता पर्यो बुवा आमालाई। श्री हरे श्री कृष्णचन्द्र भगवानको, कैलाशपति महादेवको, राष्ट्रदेव पशुपतिनाथ भगवानको, मनकामना माताको, पाथिभरा माताको, सिद्धकाली माताको, प्रकाशेश्वर महादेवको, कैलाशेश्वर महादेवको, अम्बिकेश्वर महादेवको, अमृतेश्वर महादेवको, सभा पोखरीकी ठक मल्ला देवीको, साल्पा रानीको, शिवधारा धामको, षडानन्द गुरु महाराजको, आजको आनन्दको, शिव महापुराणको जय जय श्री राधे श्याम। नम पार्वती पते हर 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 महादेव शम्भो। अब यस्ता प्रकारले छोरीको विवाह गर्ने बेला भयो, पार्वतीको विवाह गर्ने, तर कसलाई दिने त? छोरी ठुली भइन्, छोरी ठुली भएपछि सबै बुवा आमालाई चिन्ता हुन्छ हैन। अब छोरीको विवाह कसरी गर्ने, कसलाई दिने भन्ने चिन्ता भयो। एक आपसमा वार्तालाप गर्दै हुनुहुन्छ। मेनकाले भन्नुभयो एक दिन आफ्ना पतिदेवलाई, सर्वथा हि भवेत् तत्रोर्वाहो पूर्व सुखावह वरश्च गिरिजायास्तु सुलक्षण कुलोद्भवा। हे पतिदेव, हामीले चाहेको भनेको भगवान शिव हो, भगवान शिवलाई नै छोरी प्रदान गर्ने भन्ने इच्छा त हो, तर अब भगवान शिवलाई कसरी छोरी दिने, माग्न आउनु होला नहोला, हामी जाउँ भने मनुष्यले कहाँसम्म पुग्ने, भगवान शिवसम्म पुग्ने सामर्थ्य छैन, शिव परमात्मासम्म पुग्ने सामर्थ्य नभएको हुनाले कसरी ती उत्तम वर हामीले प्राप्त गर्न सक्छौँ होला भनेर अब आफ्ना पतिदेवलाई भन्दा हिमालय पर्वत भन्नुहुन्छ, शृणु त्वं मेनके देवी यथार्थं वर्त्मि तत्त्वतः भ्रमं त्यज मुनेर्वाक्यं वितथं न कदाचन। हे देवी, यथार्थ कुरो के हो भने नारदजीले पनि भन्नुभएको छ, देवताहरूले पनि भन्नुभएको छ कि अब पतिका रूपमा स्वीकार गर्न स्वयं भगवान हिमालयपति परमेश्वर भगवान शिव आउनुहुन्छ भनेर यसैले मुनिको वाक्य कहीँ कहीँ पनि झुटो हुँदैन। आज हाम्री छोरीलाई माग्न पक्का पनि शिव आउनुहुन्छ भनेर बस्नुभएको छ। अमङ्गलानि सर्वाणि मङ्गलानि सदा शिवे तस्मा सुतां शिव प्राप्ते तपसे शिक्षय द्रुतम। हे देवी, बरु अब यी अमङ्गल कुराहरू नसोच, अब अमङ्गल कुराहरू सोचेर बस्नुभन्दा पनि तिमीले हाम्री छोरीलाई शिक्षा देऊ, भगवान शिवको तपस्या गर्ने शिक्षा देऊ, कसरी भगवान शिव प्राप्ति हुनुहुन्छ भन्ने विषयमा तिमीले शिक्षा देऊ, छोड यी अमङ्गलहरू सोच्न भनेर अब मेनकालाई भन्नुभयो। मेनकाले गएर पार्वतीलाई भन्नुहुन्छ अनि माता पार्वती भन्नुहुन्छ, आमा म चाहिँ विप्रश्चैव तपस्वीमा सदयः प्रीतिपूर्वकम् उपादिदेश सुतपः कर्तुं ता माता शिवस्य वै। हे माता, म भगवान शिवको तपस्या गर्छु। अब यो संसारलाई छोडेर, सारा चिजहरूलाई छोडेर अब म भगवान शङ्करको तपस्या गर्दछु भनेर यस्ता प्रकारले भगवानको तपस्या गर्नका लागि उहाँले विचार गर्नुभयो भन्ने कथा यो 9औं अध्यायमा आउँछ। श्री हरे जय शम्भु। अब 10औं अध्यायमा रुद्र संहिताको यो सती पार्वती खण्डको 10औं अध्यायमा गएर नारदजी महाराज सोध्नुहुन्छ ब्रह्माजीसँग, हे प्रभु, विष्णु शिक्ष महाभाग विदेशैव वरः प्रभो शिवलीलामिमां व्यासात् प्रीत्या मे वक्तुमर्हसि। हे प्रभु, हजुरले के गर्नुहोस् त भन्दा तपाईँ विष्णुको शिष्य हुनुहुन्छ, भगवान विष्णुका शिष्य, हे महाभाग शिव भक्तमा श्रेष्ठ, हे प्रभु हजुरले अब योभन्दा अगाडि भगवान शिवका लीलाहरू कस्ता भए, सारा शिवका लीला मलाई सुनाउनुहोस्, मेरा कानहरू तृप्त भएका छैनन्। भगवान शिवका लीला सुन्ने मेरा इच्छाहरू अत्यन्तै बढेर गएका छन् भनेर यस्ता प्रकारले नारदजी महाराजले सोधेपछि ब्रह्मा भन्नुहुन्छ, हे बाबु, देवर्षै शैव पर्यायः तद्यशः श्रेणु नारदाद पावनं मङ्गलकरं भक्ति वर्धनमुत्तमम्। भगवान श्री शिवका महिमा कस्ता हुन्छन् त भन्दाखेरि अत्यन्तै पावन गराउनेवाला अनि भक्तिलाई बढाउनेवाला भगवान शिवका महिमा रहेका छन्। ती भगवान शिवका महिमा म तिमीलाई सुनाउँछु, सुन भनेर भगवान शिवका महिमा अगाडि सुनाउँदै हुनुहुन्छ। न पाप दर्शनं क्वापि सती विरह दुखित पुनश्च गिरिमायात शङ्करो भक्त शङ्कर। अब भगवान शङ्करका लीला हामीले सती माताको वियोग भए ठाउँसम्म पुर्याएर छोडेका थियौँ। अब यता माता सतीको वियोग भयो। माता सतीको वियोग भइसकेपछि भगवान भोले बाबा पर्वतमा गएर तपस्या गर्न भनेर कैलाश पर्वतमा जानुभयो, तपस्या गर्न बस्नु भएको छ। यस्तै गरी तपस्या गर्न बसिरहेका समयमा एक दिनको कुरो हो। श्री हरे हेर्नु है हजुर, भगवान शङ्कर तपस्या गर्न बस्नु भएको थियो। एक दिन के भयो त भन्नुहुन्छ भने प्रभोर्ललाट देशात्तो यश्रेष्ण सम्भव। भगवान शम्भुको ललाटबाट यानि कि निधारबाट एक थोपो पसिना झर्यो, भुइँमा एक थोपो पसिना झर्यो। अब पपात धरणौ तत्र स बभूव शिशुद्रुतम। जब त्यो पसिना भुइँमा झर्यो त्यति बेला तुरुन्तै एउटा शिशु प्रकट भयो, एउटा बालक त्यो भगवान शिवको पसिनाबाट ललाटबाट यानि कि निधारबाट झरेको पसिनादेखि एउटा बच्चो प्रकट भयो, शिशु प्रकट अब शिशु प्रकट भयो। शिशु कस्तो त भन्नुहुन्छ भने अत्यन्तै अलौकिक तेजले सम्पन्न भएको, अत्यन्तै तेजस्वी, शत्रुहरूका लागि दुस्सह थियो, शत्रुहरूलाई नाश गर्नेवाला त्यस्तो शिशु प्रकट भयो। तदा विचार्य सुधिया धृत्वा सुस्त्रित्व तदा विचार्य सुधिया धृत्वा सुस्त्रितनुं क्षिते आविर्बभूव तत्रैव भयमानीय शङ्करात्। अब त्यहाँ चाहिँ पृथ्वीले प्रकट हुने बित्तिकै, त्यो शिशु जन्मिने बित्तिकै, पृथ्वीमा त्यो पसिना झर्ने बित्तिकै शिशु प्रकट भयो। शिशु प्रकट हुने बित्तिकै ती धरणीले, पृथ्वीले के गरिन् त भन्दा त्यो शिशुलाई गोद लिनु भन्छ नि, म मेरो छोरो हो, यो मेरो छोरो हो भनेर स्वीकार गरिन् पृथ्वीले। अनि त्यहाँबाट स्वीकार गरेर उनले अत्यन्तै धेरै प्रेम गरिन् भनेर भन्नुहुन्छ। चुचुम्ब तन्मुखम स्नेहास्मितः क्रीडयदात्मनः। अनि उनको सारा शरीरभरि चुम्बन गर्न लागिन्। धन्यात्वं धरिणी प्रीत्या पालयेतं सुतं मम। भगवान शङ्करले भन्नुभयो, हे धरिणी, तिमी धन्य छौ जसले यो मेरो छोरालाई पालन गर्ने विचार गर्यौ। यो मेरो छोरो हो, यो मेरो छोरालाई तिमीले पालन गर्यौ, हे पृथ्वी तिमी धन्य छौ भनेर भगवान शङ्करले पनि ती धरणीलाई, पृथ्वीलाई, तिमी रुचि अनुसार तिमीले आफ्नो छोरालाई बनाऊ, तिम्रो इच्छा अनुसार यो छोरालाई तिमीले बनाऊ भनेर यस्ता प्रकारले भगवान शङ्करको आदेश प्राप्त गरेर धरणीले पनि त्यो बालकलाई अत्यन्तै धेरै माया गरेर अनि उनले आफ्नो छोरो बनाएर स्याहार सुसार गरिन्। यसको नाम के थियो त यो बालकको भन्दा सबालो भौमयित्याख्याम प्राप्य भूत्वा युवा द्रुतम। सबालः, त्यो बालकको नाम थियो भौम, जसलाई हामी भौम भनेर भन्छौँ, भौमासुर। यसको प्रसङ्ग हामीले भागवतमा अत्यन्तै धेरै सुनेका छौँ। यो चाहिँ के भयो त भन्दा पछि असुरको रूप भएर पछि गएर उसले चाहिँ भागवतमा आउँछ, भगवान कृष्णले यसको वध गर्नुभयो भन्ने प्रसङ्ग आउँछ। अनि यो भौमले एकै मुहुर्तमै एकै लगनमा 20,000 कन्यासँग विवाह गर्छु भन्ने इच्छा राखे के पछि यसले 20,000 कन्यासँग एकै मुहुर्तमा विवाह गर्छु भन्ने इच्छा राखेर यो भौमले के गर्छ भनेदेखि अब जसका जसका राज्यमा जाने, यो पछि है, अहिले चाहिँ यो बढ्दै गयो मात्रै छ, उसको कथा यतिमै सकिन्छ। भागवतमा आउँछ कि 20,000 कन्यासँग एकै मुहुर्तमा बिहे गर्छु भनेर उसले जहाँ जान्छ राम्री सुन्दरी जहाँ देख्छ त्यही सुन्दरीलाई छ्याप्पै ल्याउँछ, समाएर ल्याएर कारागारमा थुन्छ। 1 2 3 गर्दै गर्दै एकजनासँग होइन, उसको इच्छा छ 20,000 वटीसँग एकै मुहुर्तमा विवाह गर्छु भन्ने। अब भगवान कृष्णले थाहा पाएर गएर भौमासुरको उद्धार गर्नुभयो। उद्धार गरिसकेपछि त्यहाँबाट त्यो कारागार खोलेर हेर्दा त एकैचोटि हर कन्याहरू निक्लिहेर्नु, बिहे गर्ने उमेर भएका। अब निक्लिएर बाहिर निक्लिए, बाहिर निक्लिँदा कति रहन् भन्नुहुन्छ भने 16,100 वटी रहेछन्। 16,100 त बनाइसकेर 20,000 पुगेपछि एकै मुहुर्तमा बिहे गर्ने इच्छा थियो। भगवान्ले त्यसको इच्छा पूर्ण गराइदिनु भयो, चकनाचुर बनाइदिनु भयो। यता निक्लिएपछि अब यी कन्याहरू रुन थाले, लौ अब हामी कहाँ जानु भन भने भगवान कृष्ण भन्नुहुन्छ जाओ तिमीहरू आफ्ना आफ्ना घर, कारागारमा बन्दी भएका थियौ, घर जाओ भनेर भन्दा अब भगवानसँग भन्छन् ल हामी कसरी घर जाने, अहिलेको जस्तो जमाना थोरै थियो र हजुर। अब त्यति बेला त अर्काले लिएर गएको भनेर घरमा स्वीकार गर्दैन थियो, अर्कासँग गएकी भन्थे, कसैसँग बिहे गरौँ भने पनि अर्काले लगे कि भन्थे, कसैले बिहे गर्दैन थिए, हामीसँग कसैले बिहे पनि गर्दैन। अनि अझ के थियो त समस्या भन्नुहुन्छ भने हाम्रा मातापिता नै छैनन्, किनभने अब हाम्रा मातापिताले भौमासुरलाई छोरी दिन्न भनेर भनिसकेपछि भौमासुरले हाम्रा मातापिता मारेर हामीलाई ल्याएको हो, अब माइती नै छैनन्, कहाँ जाने, अब एउटा एउटा डोरी दिनुहोस् हामी झुन्डेर मर्छौँ भन्छन् क्या कृष्णसँग। अब भगवान कृष्ण भन्नुहुन्छ उसो भए अब मर्नुभन्दा त ल हिँड मसँग भनेर लिएर आउनुहुन्छ। त्यही भएर भगवान कृष्णका 16,100 वटी एकैचोटि बिहे भएका बाध्यताले। त्यसरी भगवान कृष्णले लु जान्छौ त भनेको लानु त पर्यो त, अब उसलाई मारेपछि केही नभए पनि उसलाई चाहिँ बिहे गरिसकेको भएदेखि त 20,000 पुगेका भए त बिहे गरेर श्रीमती त बनाउँथ्यो, रानी त बनाउँथ्यो उसले। अब त मर्नु सिवाय अरू केही छैन, भिख मागेर खान पनि जान्दैन, हामी क्षेत्रीयका छोरीहरू कन्या हौँ, यसैले मर्नु सिवाय केही छैन भने यस्तो अब भगवान्ले मर्न दिनु त भएन, लौ हिँड भनेर ल्याउनु भएकाले 16,100 वटी एकैचोटि भगवान्का पत्नी भए के हो। त्यही भौमासुर भगवान शिवको त्यो ललाटबाट झरेको त्यो पसिनाबाट भौमासुर प्रकट भयो भन्ने कथा यो 9औं अध्यायमा। जय शम्भो।
10औं अध्यायमा गएर अनि नारदजी महाराजले सोध्नुहुन्छ, हे प्रभु, अब ती हिमालय पर्वतसँग भगवान शिवको भेट चाहिँ कसरी भयो? हिमालय पर्वतले छोरी त दिए पार्वती, तर भेट कसरी भयो, यो प्रसङ्ग मलाई सुनाइदिनुहोस् भनिसकेपछि लौ उसो भए सुन, हिमालयकी ती कन्या तपस्या गर्न जान्छु भनेर पार्वती तपस्या गर्न भनेर हिँडेकी छिन्। अब हिँडेकी पार्वती के गर्छिन् त भन्नुहुन्छ भनेदेखि गएकी थिइन्। यता हिमालय पर्वत पनि भगवान शिवको तपस्या गर्छु भनेर जानुभयो। जाँदाखेरि हिमालयमा भगवान शिवका साथमा हिमालय पर्वतको भेट हुन्छ, भनेको ती कन्याका बुवाको भेट हुन्छ। काञ्चित गणवरान शान्ताः नद्यादीन अवगृह्य च गंगावतार मगवद विद्धम अष्टम उत्तमम। अब भगवान शिवका पार्षदहरूसँग भेट हुन्छ। भगवान शिवका पार्षद अत्यन्तै शान्त थिए। ती शान्त भएका अत्यन्त झरझर त्यो पर्वत कस्तो थियो त भन्दाखेरि गंगा बगिरहेकी, शान्त वातावरण भएको, अनि त्यहाँबाट सारा विभिन्न प्रकारका ऋतु अनुसारका फुलहरू फुलिरहेका, अत्यन्त शान्त वातावरण भएको त्यो पर्वतमा अब पुग्नुभयो। अनि हिमालयले भगवान महादेवको स्तुति गर्नुहुन्छ, देवदेव महादेव कपर्दिन शङ्कर प्रभो त्वैव लोकनाथेन पालितं भुवनं त्रयं। हे देवादिदेव, हे महादेव, हे कपर्दी, हे भगवान शङ्कर, तपाईले नै यो तिनटै लोकको पालन गर्नुभएको छ। यो संसारको स्थिति अनि सृष्टि स्थिति र लय गर्नुहुने तपाईलाई म नमस्कार गर्दछु। कैलाशमा बस्नुहुने हे शङ्कर, सर्वलोकाटनाय च, सबै लोकमा घुम्नुहुने, सबैलाई वरदान दिनुहुने त्यस्ता शङ्करलाई म नमस्कार गर्दछु भनेर यस्ता प्रकारले भगवान शङ्करलाई नमस्कार गरिसकेपछि भगवान शङ्करले पनि उहाँलाई भन्नुहुन्छ, हे गिरिज, हे हिमालय, म तपाईको शिखरमा एकान्तमा बसेर तपस्या गर्न चाहन्छु। हिमालय हो नि त, हिमालयलाई भन्नुभयो शङ्करले, म तपाईको शिखरमा तपस्या गर्न चाहन्छु भनेपछि हिमालय अत्यन्त खुसी हुनुभयो। पूजितोस्मि जगन्नाथ मया त्वं परमेश्वर स्वागतेनाद्य विषमे स्थितं त्वं प्रार्थयामि किम्। हे प्रभु, म हजुरलाई स्वागत गर्न चाहन्छु, मेरा घरमा यो पर्वतमा आएर हजुर तपस्या गरेर बसिबक्सियोस् भनेर हिमालय पर्वतले पनि भगवान शिवका सामनेमा स्तुति गर्नुभएको अत्यन्तै सुन्दर प्रसङ्ग रहेको छ। अब अगाडि भनेर अद्य प्रभृतिनो यातु कोपि गङ्गावतारणं मत्शासनेन मत् प्रस्थम सत्यम एतत् ब्रवीम्यहम्। मेरो आज्ञाले आजसम्म कोही पनि गङ्गाको आवरण अथवा नाम सुनेका थिएनन्, अब गङ्गाले पनि यो पृथ्वीमा पवित्र गराउनु हुने भयो भनेर प्रसन्न भए हिमालय पर्वत भन्ने कथा यो 11औं अध्यायमा छ। श्री हरे। अब 12औं अध्यायमा गएर मेरो हजुर 12औं अध्यायमा गएर के भन्नुहुन्छ त भन्नुहुन्छ भने हिमालय पर्वतलाई शिवको सेवामा राख्नका लागि अब हिमालय पर्वतले शिवको सेवा गर्नुहुन्छ, भगवान शिवको दिव्य सेवा गर्नुहुन्छ भन्ने प्रसङ्ग यहाँ ब्रह्माजीले भन्दै हुनुहुन्छ। अब हिमालय भन्छन्, हे प्रभु, भगवान शङ्करलाई भन्छन् कि मेरी पुत्री छन्, एउटी अत्यन्तै सुन्दरी पुत्री छन्, ती पुत्री म सेवा गर्न पठाइदिन्छु, तपस्या गर्न आउनुभयो, हजुरलाई सेवा गर्नुपर्ने हुन्छ, मेरी छोरी सेवा गर्न पठाइदिन्छु भनेर यस्ता प्रकारले हिमालय पर्वतले भन्दाखेरि भगवान भन्नुहुन्छ, हेर बाबु, तिम्री पुत्री नपठाऊ। किन? किनकि म सतीदेवीको वियोगले अब एकान्तमा तपस्या गर्न भनेर आएको छु। पत्नी भइसकेपछि अथवा कन्या भइसकेपछि तपस्या गर्न बसेको छ, अगाडिपट्टि सुन्दर कन्या भई भने कामदेवले आफ्नो काम वासनाको प्रभाव छर्छन्, यसैले यहाँ नपठाऊ भनेर यस्ता प्रकारले हिमालय पर्वतका सामनेमा भगवान भन्नुहुन्छ, आगन्तव्यं त्वया नित्यं दर्शनार्थ ममाचल कुमारीं सदने स्थाप्य नान्यथा मम दर्शनम। हेर बाबु, तिमी दिनै दिनै मेरो दर्शन गर्न आऊ, तिमीलाई छुट छ। हे हिमालय, म तपस्या गर्न आएको छु, यसैले दिनै दर्शन गर्न आऊ, तर तिम्री छोरी चाहिँ कन्या सदने स्थाप्य कुमारीं सदने स्थाप्य नान्यथा मम दर्शनम। कुमारीलाई चाहिँ, तिम्री छोरीलाई चाहिँ घरमै छोडेर आओ, मेरो दर्शन गर्न लिएर आउन पाउँदैनौ भनेर भगवानद्वारा आज्ञा भयो। अब यस्तो आज्ञा सुनेर हिमालयले भन्छन्, हे प्रभु, मेरी यी कन्या हजुरका साथमा विवाह गर्न चाहन्छन्, हजुरको दर्शन चाहन्छन्, हजुरले दर्शन दिनु पर्यो भनेर भन्दा भगवान भन्नुहुन्छ, इयं कुमारी शुश्रोणी तन्वी चन्द्रानना शुभा नानेतव्या मत् समीपे वारयामि पुनः पुनः। हेर, तिम्री छोरी अत्यन्तै सुन्दर छिन्, चन्द्रमुखी छिन्, अत्यन्तै धेरै राम्री छिन्, यसैले म फेरि पनि भन्छु तिम्री छोरी नानेतव्यतया चात्र, तिम्री छोरीलाई लिएर आउन पाउँदैनौ। यहाँ तिम्री छोरीलाई ल्याउने अधिकार छैन तिमीलाई, मेरो आज्ञा छैन। किन छैन भन्दाखेरि अहं तपस्वी योगी च निर्लिप्तो मायया सदा प्रयोजनम युवत्या वै स्त्रिया किं मेस्ति भूधरः। अहं म चाहिँ तपस्वी योगी, तपस्वी भएर आएको छु, योगी भएर आएको छु, यहाँ स्त्रीको आवश्यकता छैन, तपस्या गर्ने ठाउँमा कन्याको आवश्यकता छैन, कुनै स्त्रीहरू आयो भने तप भङ्ग हुन सक्छ, यसैले तिम्री छोरी नल्याऊ भनेर भगवान शम्भुले हिमालय पर्वतका साथमा भन्नुभएको कथाका साथमा यो 12औं अध्याय पनि सम्पन्न। श्री हरे जय शम्भु। हेर्नु है हजुर, अब 13औं अध्यायमा गएर अगाडि पार्वतीले तपस्या गर्नुभएका आदि कथाहरू यस अध्यायमा आउँछ। विशेष गरी भवानीले भन्नुहुन्छ, हे प्रभु, अब स्वयं दुर्गा भवानी गएर भगवान शंकरका साथमा भन्नुहुन्छ, किमुक्तम गिरिजायाय त्वया योजिस तपस्विना। अब यिनी गएर हिमालय पर्वत गएर आफ्नी छोरीलाई भन्छन्, ए पिताजी, म जान्छु भगवान शिवको सेवा गर्न भनेर माता पार्वतीले भन्दा हिमालय पर्वतले भने, हेर बाबु, तिमीलाई नल्याउनु भनेको छ भगवान शिवले, मेरी छोरी नल्याउनु भन्नुभएको छ, तिम्री छोरी नल्याउ भन्नुभएको छ, यसैले तिमी जान पाउँदिनौ भनिसकेपछि अब साक्षात जगदम्बिका माता दुर्गा प्रकट भएर भगवान शंकरलाई भन्नुहुन्छ, हे प्रभु, हजुरले के भनिदिनु भयो? हेर्नु है, हजुरले के भन्नुभयो? मलाई त नले भन्नुभयो अरे त भनेर भन्नुहुन्छ। किनभने तिनै भवानी नै आज पार्वती भएर प्रकट हुनुभएको छ, त्यहाँ जन्मिनु भएको छ। आज तिनै भवानी गएर भगवान शिवलाई भन्दै हुनुहुन्छ, तपाईँले मलाई त नबोलाउनु भन्नुभयो अरे, के हो हजुरको पारा? हे तपस्वी, म हजुरसित भेट्न भनेर म बार बार इच्छा गरिरहँदा पनि हजुरले मलाई इन्कार गरिरहनु भएको छ, अनि मेरा पिताजी हिमालय पर्वतसँग पनि हजुरले नल्याउनु भन्नुभयो अरे। तदुत्तरम शृणु विभो मत्वा ज्ञान विशारद। हे प्रभु, हे ज्ञान विशारद, मबाट उत्तर सुन्नुहोस्। हजुरको तप शक्तिलाई मैले कहिल्यै पनि बिगार्ने छैन। हजुरले मलाई किन नले भन्नुभयो अथवा मसँग किन हजुर डराउनु भयो? सा शक्ति प्रकृतिर्ज्ञेया सर्वेषामपि कर्मणां तया विरच्यते सर्वं पाल्यते च विनाश्यते। हजुरकै शक्ति हो, यो शक्ति भनेको हजुरकै शक्ति हो। त्यही शक्तिलाई स्वीकार गरेर हजुरले पालन पनि गर्नुहुन्छ, हजुरले संहार पनि गर्नुहुन्छ, अनि तिनै शक्तिलाई आज आफ्नो छेउमा आउन दिइरहनु भएको छैन, किन हो भन्दाखेरि महेश्वर भन्नुहुन्छ, हे देवी, तपसा तपसा परमेणैव प्रकृतिं नाशयाम्यहम् प्रकृता रहित शम्भुर अहं तिष्ठामि तत्त्वतः। तपसा, म तपस्याद्वारा नै यो प्रकृतिको नाश गर्छु, यसैले म तपस्या गर्न भनेर बसेको हुँ। तस्मात् प्रकृति शक्तिर्न कार्यं सद्यं सह क्वचित्, यसैले म कुनै पनि प्रकृतिको सङ्ग्रह गर्दिन, प्रकृतिको सङ्ग्रह गर्नु छैन मलाई, यसैले मैले तिमीलाई मेरो छेउमा नाउ भनेको हो भनेर भनिसकेपछि कालीले भन्नुहुन्छ, यदुक्तं भवता योगिन वचनं शङ्करं प्रभो सा च किं प्रकृतिर्न स्याद् अतीतस्त्वं भव कथम। हे शङ्कर, हे प्रभो, हजुरले जुन कुरा भन्नुभयो प्रकृति होइन, त्योभन्दा पर हजुर कसरी हुनुहुन्छ? प्रकृतिभन्दा पर त हजुर हुनुहुन्न, प्रकृतिलाई म साथमा ल्याउँदिन भनेर भन्नुभयो, तर प्रकृतिभन्दा पर हजुर हुनुहुन्न। प्रकृति पुरुष, तपाईँ नै प्रकृति पनि हुनुहुन्छ, तपाईँ नै पुरुष पनि हुनुहुन्छ। यसैले हजुरले प्रकृति भन्न यो व्यर्थ छ। वाग्वादेन न किं कार्यं मम योगिस्त्वया सह प्रत्यक्षे अनुमानस्य न प्रमाणं विदुर्मुदा। हजुरसँग वाद विवाद गर्ने मेरो कुनै आवश्यकता छैन, हजुरसँग वाद विवाद गर्ने मेरो कुनै इच्छा पनि होइन। यसैले हजुरले वाद विवाद नगरी बक्सेला भनेर भगवानले भन्नुहुन्छ, भगवान शिव भन्नुहुन्छ। यस्ता प्रकारले तिमी मलाई धेरै ढिपी नगर, मैले तिमीलाई निषेध गरेको हो, तिमी निषिद्ध छौ। मेरो यो यज्ञमा अथवा मेरो यो तपस्यामा तिमीलाई आउने अधिकार छैन भनेर यस्ता प्रकारले भगवान शङ्करले के गर्नुभयो त भन्दाखेरि माता पार्वतीलाई निषेध गर्नुभयो भन्ने कथा यस अध्यायबाट। श्री हरि श्री कृष्णचन्द्र भगवानको जय शम्भो। हेर्नु, सुन्दर सुन्दर प्रसङ्गहरू छन्। अब 24 अध्याय अगाडि बढ्छ। ओ ल ल नाच्नु के छ र, नाच्नै हो, आपत्ति के लगाइरहेर।
बोलो शिव शंकर भगवान को। कैलाशमा शिवजी डमरू बजाउँदै, कैलाशमा शिवजी डमरू बजाउँदै, डमरूको तालमा पार्वती नचाउँदै, भक्तलाई नचाउँदै, आए शिवजी जटा लड्काउँदै, आए शिवजी जटा लड्काउँदै, आए शिवजी जटा लड्काउँदै। जय शम्भो। गलामा हार शङ्करको सर्पको माला, गलामा हार शङ्करको सर्पको माला, आसन राम्रो शङ्करको बाघको छाला, डमरू बजाउँदै आए शिवजी जटा लड्काउँदै, आए शिवजी जटा लड्काउँदै, आए शिवजी जटा लड्काउँदै। हातमा त्रिशूल शङ्करको मुण्डको माला, हातमा त्रिशूल शङ्करको मुण्डको माला, आस विष पान गरेर निलो छ गला, डमरू बजाउँदै आए शिवजी जटा लड्काउँदै, आए शिवजी जटा लड्काउँदै, आए शिवजी जटा लड्काउँदै। पार्वतीको साथमा कैलाशमा बसेका, पार्वतीको साथमा कैलाशमा बसेका, शरीरभरि विभूति हराली घाँसेका, डमरू बजाउँदै आए शिवजी जटा लड्काउँदै, आए शिवजी जटा लड्काउँदै।
कैलाशमा शिवजी डमरू बजाउँदै, कैलाशमा शिवजी डमरू बजाउँदै, डमरुको तालमा पार्वती नचाउँदै, भक्तलाई नचाउँदै आए शिवजी जटा लड्काउँदै, आए शिवजी जटा लड्काउँदै, आए शिवजी जटा लड्काउँदै, आए शिवजी जटा लड्काउँदै। बोल भक्तवत्सल भगवान को, शिव शंकर भगवान को।
श्री हरि जय शम्भो। हेर्नु है हजुर, अब अगाडि के भयो भन्नुहुन्छ भने अत्यन्तै दिव्य प्रसङ्ग रहेको छ। अब यो 14औं अध्यायमा गएर नारदजी महाराजले सोध्नुहुन्छ, प्रभु मैले हे विष्णुका शिष्य हजुर शिव र शिवाको यो पवित्र कथा हजुरले सुनाइरहनु भएको छ, म हजुरलाई अन्य प्रसङ्ग पनि सोध्न चाहन्छु। श्री हरि जय शम्भो। हजुरका सामनेमा दिव्य प्रसङ्ग हजुरले सोध्नु भएको यो दिव्य प्रसङ्ग म सोध्न चाहन्छु। हे प्रभु, हे ब्रह्मन, तारकासुर नाम गरेको दैत्य को थियो? यो तारकासुर कसको पुत्र थियो? शिवसित किन सम्बन्ध राख्यो? यदि शिवसँग सम्बन्धित यो कथा छ भने मलाई सुनाइदिनुहोस् भनेर यस्ता प्रकारले प्रश्न सोधिसकेपछि नारदजीको प्रश्न सुनेर ब्रह्मा अगाडि भन्नुहुन्छ, हे पुत्रवर्य, हे नारद, हे मेरा छोरा नारद, म हजुरलाई यो तारकासुरको पनि प्रसङ्ग सुनाउँछु, सम्पूर्ण चरित्रको वर्णन गर्दछु, हजुरले सुन्नुहोस् भनेर यस्ता प्रकारले अकथम शिवा तत्रयोयुग्रम चकार सुख हेतवे कथम पापपतिं शम्भोर आदि शक्तिर जगत्परा। जगतदेखि पर रहेकी आदि शक्ति पार्वतीले भगवान शङ्करको कसरी तपस्या गर्नुभयो यो पनि मलाई बताइदिनुहोस् भनेर सोध्ने बित्तिकै ब्रह्माजी भन्नुहुन्छ, प्रथमं तारकस्यैव भयं संशृणोतु नारद यद्वदार्थं महायत्नं कृतो देवै शिवाश्रय। हे नारद, सबभन्दा पहिला तपाईलाई तारकासुरको उत्पत्तिको वर्णन म सुनाउँछु। तारकासुर कस्तो थियो अनि उसको वर्णनका विषयमा मैले हजुरलाई श्रवण गराउनेछु भनेर यस्ता प्रकारले सोधिसकेपछि मम पुत्रो मरीचिर्यः कश्यपस्तस्य चात्मज त्रयोदशमितास्तस्य त्रियो दक्षसुताश्चया। मेरो पुत्र जो मरीचि थियो, मेरा 10 भाइ छोरा मध्ये एउटा छोरो थियो जसको नाम थियो मरीचि। अब त्यो मरीचिका छोरा कश्यप थिए। कश्यपका अब 10वटी, कश्यपका 13वटी पत्नी थिए, जो दक्षका छोरीहरू नै कश्यपका पत्नी थिए। ती 13वटी पत्नीमा जेठी छोरी थिइन् जसको नाम थियो दिति। दितिका पुत्र भए हिरण्याक्ष र हिरण्यकश्यपु नाम गरेका। एक दिन श्री हरि, एक दिनको कुरो हो, दिति महारानी अब हेर्नु है भन्दै हुनुहुन्छ, तारकासुरको उत्पत्तिको कथा बताउँदै हुनुहुन्छ। एक दिन दिति महारानी यानि कि जेठी पत्नी आफ्ना पतिदेव कश्यप ऋषिका साथमा बसिरहनु भएको थियो। पतिदेव कश्यप ऋषिका साथमा साँझको समयमा बसिरहनु भएका बखतमा दिति महारानीले काम वासना भयो, दिति महारानीलाई कामेच्छा भयो आफ्नो पतिदेवलाई देखेर, ओहो पतिदेव, हजुरले के गर्नु पर्यो त भन्दा मेरो काम वासना तृप्त गराइदिनु पर्यो। मलाई काम वासना इच्छा भयो, कामनाको इच्छा भयो, मलाई तृप्त गराइदिनु पर्यो। यो सुनेर कश्यप ऋषि भन्नुहुन्छ, हेर दिति, अयम घोरतरा बेला घोराणाम घोर दर्शना। अयम घोरतरा बेला भनेको यो साँझको बेला हो। साँझको बेलामा काम वासनाहरू ल्याउन हुँदैन मनमा। साँझको समय भनेको भगवान शिवको समय हो। साँझको समयमा मैथुनी क्रियाहरू गर्न हुँदैन।
यसैले हे दिति, तिमीले यो इच्छा त्यागिदेऊ भनिसकेपछि दिति महारानी हठ गर्न लाग्नुभयो। अत्यन्तै कामनाले आतुर हुनुभएको थियो। लौ मलाई त चाहियो चाहियो भनेपछि अब अत्यन्तै दुखित भएर अब कश्यप ऋषिले भन्नुभयो उसो भए ठिकै छ भनेर उहाँलाई ऋतुदान दिनुभयो। यति गरिसकेपछि जब उहाँको काम इच्छा तृप्ति भयो तब उहाँलाई ग्लानि भयो, राम राम, मैले आज मेरा पतिदेवले हुँदैन भन्दा भन्दै पनि मैले जबरजस्ती काम इच्छा मागे भनेर उहाँलाई मनमा चिन्ता भयो। हेर्नु है, मनमा चिन्ता भयो, तुरुन्त गएर पतिदेवसँग क्षमा माग्नुभयो। पतिदेव, हजुरले भनेको कुरा मैले स्वीकार गरिनँ, मलाई क्षमा गर्नुहोस् भनेर भनेको। लौ तिमीलाई क्षमा मैले होइन भगवान शिवले गर्नुपर्छ, किनभने तिम्रा गर्भ रहिसकेको छ, तिम्रो गर्भमा दुईटा पुरुष आइसकेका छन्। हेर्न, तिम्रो गर्भ रहिसक्यो, तिमीले चाहेर पनि रह्यो, नचाहेर पनि रह्यो, जानेर पनि रह्यो, नजाने पनि रह्यो, तिम्रो गर्भ रहेको छ। यसैले तिम्रा गर्भबाट दुई भाइ पुरुष प्रकट हुनेछन्। कस्ता त भन्दा भगवान शिवका, भगवान विष्णुका अत्यन्तै ठुला द्वेष गर्नेवाला हुनेछन् भनेर भनिसकेपछि अब ती दिति महारानीका गर्भबाट दुई भाइ छोरा जन्मे। एउटाको नाम हो हिरण्याक्ष, एउटाको नाम हो हिरण्यकश्यप। अब हिरण्याक्ष भन्ने जसलाई वराह भगवानले उद्धार गर्नुभयो, हिरण्यकश्यपलाई नृसिंह भगवानले उद्धार गर्नुभयो। अब दुईटै मरिसकेपछि अत्यन्तै दुष्ट थिए यी दुईटै दानव। यी दुईटै मरिसकेपछि दिति महारानी फेरि आफ्ना पतिदेवका सामनेमा गएर भन्नुहुन्छ, प्रभु हजुरले मलाई छोरा त दिनुभयो तर दुष्ट छोरा दिनुभयो होइन, यिनीहरू पनि भगवान विष्णुले मारिहाल्नुभयो, यिनीहरूलाई पनि अब के गरौँ, मलाई त चाहियो सन्तान चाहियो, कस्तो चाहियो त भने हेर्नु है फेरि सौताको जात मेरी आमा, ए बडा बा के भयो भन्नुहुन्छ भने सौता सौता, अब सबै सौतै सौता, सौता पनि अलि परको भएदेखि त्यति नमिल्ने हुँदैन अरे, आफ्नै बहिनीहरू नै छन् सौता चाहिँ, सबै बहिनीहरू सौता छन्। अब दिदी बहिनीको झगडा, यता सौतेनीपट्टिका सौताका छोराहरू चाहिँ राजा बनेका छन्, मेरा छोरा जङ्गलमा भड्किरहेका छन्। अनि कसलाई चित्त बुझ्छ र हेर्नु, अदिति महारानीका छोरा इन्द्र भने देवता बनेर स्वर्गको राज्य गरेका छन्, मेरा सौताका छोरा भने हे पतिदेव मेरा चाहिँ छोरा किन जङ्गलमा भड्किनु परेको, यिनीहरूलाई पनि केही उपाय बताइदिनुहोस् भनेर दिति महारानीले भनेपछि एउटा सुन्दर व्रतको उपासना विधि बताउनुहुन्छ। हे दिति, तिमीले यो व्रत गर्यौ भने यो व्रतलाई तिमीले पूर्ण रूपमा एक वर्षसम्म नियमपूर्वक गर्यौ भने तिम्रो पनि देवता समान छोरो जन्मिनेछ भनिसकेपछि इन्द्रलाई मार्न सक्ने शक्तिशाली छोरो जन्मिनेछ भनेर कश्यप ऋषिले भन्नुभयो। यो सुनेर दिति महारानी लौ हुन्छ भनेर व्रत गरेर बस्नु त भयो, तर विडम्बना के भयो भने इन्द्रले थाहा पाए। इन्द्र भनेका को हुन् भन्नुहुन्छ भने नेता हुन् के नेता, नेता भन्ने त थाहा नि हजुरहरूलाई। श्री हरे इन्द्र भनेका नेता, स्वर्गका नेता हुन्, राजा हुन्। आफ्नो कुर्सी बचाउन लागि परिरहन्छन्, कुर्सी बा छुटिहाल्छ कि बा के भइहाल्छ कि भनेर स्वर्गको कुर्सी राजा अब उनको कुर्सी बचाउनको लागि रहन्छन्। अब यता सौतेनी आमाका छोराबाट शक्तिशाली दाजु ए भाइ जन्मिँदैछन् भन्ने कुरो सुनेर अब गर्भैमा मारिदिन्छु भनेर इन्द्रले विचार गरे। इन्द्र एक दिन दिति महारानीको त्यो व्रत कति बेला भङ्ग हुन्छ भनेर विचार गरिरहेका थिए। एक दिन बेलुकाको समयमा दिति महारानी खाँदा खाँदै चुठे हातमा पुक्लुक्क निदाउनु भएछ। हेर्नु है, भोसुकै निदाउनु भयो। जब दिति महारानी निदाउनु भयो, यही मौका छोपेर इन्द्र तुरुन्तै दिति महारानीको गर्भमा प्रवेश गरे। गर्भमा भएको बच्चालाई मार्न भनेर ठिक्क परे। अब गर्भमा भएको बच्चालाई त्यो आफ्नो हातमा भएको वज्रले काटिदिए। चट्ट काटेको मर्दैन, हेर्नु, टाउको काटियो मर्दैन, त्यसलाई 7 टुक्रा बनाए, 7वटा टुक्रा बनाएर पिस पिस बनाएर 7 टुक्रा बनाइदिए गर्भमा। भरे सातैवटा टुक्रामा अलग अलग टाउका भए, अलग अलग खुट्टा भए, मरेन। 7 टुक्रा भएर 7वटा बच्चा भए, राम राम बर्बाद भयो भनेर फेरि उनले 7वटालाई सात सातवटा बनाइदिए, फेरि काटे, सात सातवटा बनाइदिए गरेर सात सातवटा टुक्रा बनाएर जम्मा 49वटा टुक्रा बनाए। 49वटा टुक्रा फेरि जीवित भयो। हेर्नु, 49वटा बच्चा भए गर्भमा। राम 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 राम, यस्तो पाराले नहुने रहेछ भनेर इन्द्र बाहिर निक्लिएर अनि आफ्नी सौतेनी आमालाई नमस्कार गरेर भन्दछन्, माता मबाट अत्यन्तै ठुलो गल्ती भयो, मैले हजुरका बच्चालाई मार्न भनेर हजुरका उदरमा प्रवेश गरेँ, तर 59वटा के भन्छ 49वटा टुक्रा बनाउँदा पनि मरेनन् भनेर भनिसकेपछि अब लौ तिमीले आएर सुनायौ, यसैले जाऊ तिमीलाई म केही गर्दिनँ, श्राप पनि दिन्न भनेर दिति महारानीले पठाइदिनु भयो। सेवा अत्यन्तै धेरै गरेको थियो। जब दिति महारानीका गर्भबाट बच्चा जन्मे 49वटा, यी 49 चाहिँ वायुमा गनिए, यसैले 49 मरुत भनेर बताइएको छ। 49 मरुतहरू भए देवता समान पूज्य हुने दितिका छोरा भनेका यिनै मात्रै हुन् भनेर सुनाउनुहुन्छ। अब यतापट्टि यस्ता प्रकारले यी पनि मरुत भइगए। लौ प्रभु, हजुरले मेरा छोरा त अब शक्तिशाली छोरो चाहियो, इन्द्रलाई मार्नेवाला छोरो जन्माउनु पर्यो, त्यो सौताको छोरो रहेछ मरिहाले हुन्छ भनेर भन्छन् दिति महारानी। यसका छोरालाई मार्नेवाला त्यो सौताको त्यो अदितिको छोरो मार्ने छोरो मलाई चाहियो प्रभु भनेर रात दिन बुढासँग कराका कराई कराको कराई। अब श्रीमतीले भनेको नमानौ त बर्बाद छ, होइन ठुलो बा, श्रीमतीले भनेको नमान्दा बर्बाद छ। अब के गर्ने हेर्नु है, अब मानौ भने पनि छोरो त मेरै हो नि त, इन्द्र पनि मेरै हो। एउटा अर्की श्रीमतीलाई के गर्नु परेको छ त भन्दाखेरि अब जेठी श्रीमतीलाई गर्नु परेको छ, कान्छी श्रीमतीको छोरो मार्नेवाला छोरो चाहियो, सौता छोरो मार्नेवाला छोरो। अब त दिन पनि सकिएन, आफ्नै छोरो मार्नेवाला छोरो दिन नै सकिँदैन। अब नदेऊ भने बुढी रिसाउली भन्ने डर, गाह्रो छ, के गर्ने के गर्ने, अत्यन्तै गाह्रो हो। अब त्यहाँबाट श्रीमतीले मागेको ऋतुदान पनि नदिनु भएन, त्यो पनि पाप हुन्छ भन्ने सोचेर उहाँले विचार गर्नुभयो भनेर भन्नुहुन्छ। प्रथमं तारकस्यैव भवं संश्रेणु नारद यद्वदार्थं महायत्नं कृतो देवै शिवाश्रय। अब अगाडि हे नारद, तारकासुर नाम गरेको त्यो दानवको कथा प्रसङ्ग मबाट सुन्नुहोस्। दितिर्ज्येष्ठा च तत्सस्त्री सुसुवेशा सुतद्वयं हिरण्यकशिपुर्ज्येष्ठो हिरण्याक्षो महानुज। हिरण्यकशिपु र हिरण्याक्षादि सबै मरिसकेपछि अब देवा आसंस्नुतास्ते च नामतो मरुतो खिला। अब मरुतगणहरूको उत्पत्ति भइसकेपछि अगाडि कश्यप ऋषिले भन्नुहुन्छ, हेर दिति, तिमीले यदि सन्तान नै चाहन्छौ भने, शक्तिशाली सन्तान चाहन्छौ भने एउटा काम गर। के काम गर त भन्दाखेरि तपः कुरु शुचिर भूत्वा ब्रह्मणश्चायुतं समा चेत भविष्यति तत्पूर्वं भविता ते सुतस्तदा। तिमी यदि चाहन्छौ भने 10,000 वर्षसम्म ब्रह्माजीको तपस्या गर। 10,000 वर्षसम्म ब्रह्माजीको तपस्या गरेपछि तिमीले सोचे जस्तै पुत्र तिमीलाई प्राप्त हुनेछ। 10,000 वर्ष, एक वर्ष दुई वर्ष होइन, 10,000 वर्षसम्म ब्रह्माजीको तपस्या गर भनेर भनिसकेपछि लौ हुन्छ भनेर दिदी पनि कम थिएनन् हैन। सौताको रिसले गर्दाखेरि 10,000 वर्ष तपस्या पनि गरिन्। अब यता 10,000 वर्षसम्म तपस्या भइसक्यो। भइसकेपछि अनि त्यहाँबाट गर्भधारण गरिन् दिदीले। वज्राङ्ग नामा शोभोद्वै दितिपुत्रो मरोपमा नाम तुल्य तनो वीरः सुव्रताप्योद्धवा बलि। अब दितिको गर्भबाट एउटा छोरो जन्मियो। हेर्नु, 10,000 वर्षसम्म तपस्या गरिसकेपछि दितिका गर्भबाट छोरो जन्मियो, जसको नाम भयो वज्राङ्ग। वज्राङ्ग नाम गरेको छोरो जन्मियो। अब यो वज्राङ्ग कस्तो थियो त भन्दा जसको नाम त्यस्तै थियो। वज्राङ्ग भनेको वज्रको जस्तो अङ्ग भएको, वज्र जस्तो अत्यन्तै शक्तिशाली, धेरै ठुलो त्यो छोरो जन्मियो। तर छोरो जन्मिने बित्तिकै के भयो भन्नुहुन्छ भनेदेखि अब दिति महारानी अत्यन्तै प्रसन्न हुनुभयो। अब दिति महारानी प्रसन्न हुनुभएको छ। तश्रुत्वा मुनिवोचम सात्विको भाव उच्यते तत्त्वसार इति प्रीत्या सृजाम्येकां वरां स्त्रियम्। अब अगाडि गएर ब्रह्माजीले पनि के गर्नुभयो त भन्दा एउटी सुन्दरी कन्या प्रकट गराउनु भयो। ब्रह्माजीले सुन्दरी कन्या प्रकट गराउनु भयो जसको नाम थियो बराङ्गी। अब ती बराङ्गी स्त्रीलाई के गर्नुहुन्छ त भन्दा दितिको पुत्रलाई लगेर बिहे गराइदिनु भयो। हेर्नु, त्यो वज्राङ्गको साथमा बराङ्गीको विवाह भयो। अब वज्राङ्ग र बराङ्गी विवाह गरेर गृहस्थ धर्ममा बसेका छन्। न बभूव बराङ्ग्याहि हृदि भावोथ सात्विक सकामा सपति भेजे श्रद्धया विविधं सती। हेर्नु अब के भयो भन्नुहुन्छ भनेदेखि यतापट्टि त्यो पुत्र जो थियो वज्राङ्ग, यो वज्राङ्ग चाहिँ के थियो त भन्नुहुन्छ भने ब्रह्माको तपस्या गरेको फलका प्रभावले गर्दा अत्यन्तै सात्विक थियो, सात्विक धारणा भएको थियो। गएर इन्द्रसँग युद्ध गर्न भनेर गयो। इन्द्रलाई युद्ध गर्न भनेर गएको बिचैमा बुवाले रोकिदिनु भयो, ए बाबु इन्द्र त तेरा दाजु हुन् भनेको हो बुवा, त्यसो भए त हुँदैन भन्यो। उसले युद्धै गरेन, मिलेर बसिया छ। यो वज्राङ्ग इन्द्रसँग मिलेर बसिया छ। तर ती जुन कन्या थिइन्, यी कन्याको मनमा भने सात्विक भावना थिएन। अब यो वज्राङ्ग छोरो जन्माउन चाहन्थ्यो, सात्विक छोरो, राम्रो छोरो जन्माउन चाहन्थ्यो, तर उनकी पत्नीले गर्दा त्यस्तो भएन। किमिच्छसि प्रिये ब्रूहि किं ते मनसि वर्तते तच्छ्रुत्वा नवगम्य तं प्राह सा पतिम्। हे प्रिय, एक दिन उसले आफ्नी पत्नीलाई बिहे गरिसकेपछि सुटुक्क एकान्तमा वार्ता गर्यो, गफ गर्यो, हे प्रिय तिमी के चाहन्छौ, हे प्यारे तिमीलाई के छ इच्छा, वरदान माग भनेर भन्छ। त्यति बेला उनी भन्छन्, के भन्छन् त भन्दा चेत प्रसन्नो भवस्त्वं वै सुतं मे देहि सत्पते महाबलं त्रिलोकस्य जेतारं हरिदुःखदम्। हे पतिदेव, यदि तपाईँ मसँग खुसी हुनुहुन्छ भने, यदि तपाईँ मसँग प्रसन्न सन्तुष्ट हुनुहुन्छ, मेरो सेवाबाट सन्तुष्ट हुनुभयो भने मलाई एउटा छोरो दिनुहोस्। तर छोरो कस्तो त भन्दाखेरि अत्यन्तै बलशाली छोरो, साथमा यो त्रिलोकीलाई जित्नेवाला छोरो दिनुहोस्, उसलाई कसैले पनि जित्न नसकोस् भनेर मागे। अब श्रीमतीले मागेको कुरो दिनै पर्यो। अब के गर्ने? वज्राङ्गले भन्दैछन्, सुतम देहि सोमातुर्मे महाहितकरं प्रभो महाबलं सुप्रतापं सुसमर्थं तपोनिधिं। हे महाबली, हे प्रभो, मलाई छोरो दिनुहोस् भनेर उनले तुरुन्त भगवान ब्रह्मालाई भने, अनि मलाई छोरो प्रदान गर्नुहोस्, कस्तो त भन्दा महाबली पनि होस्, तर भगवानको भक्त होस्, अथवा चाहिँ मेरी पत्नीले भनेको कुरा पनि पूर्ण होस्, मैले भनेको पनि पूर्ण होस् भनेर माग्दैछन् भन्ने प्रसङ्ग यहाँ अगाडि आउँछ यो 14औं अध्याय। श्री हरे। अब 15औं अध्यायमा गएर मेरी आमा कस्तो प्रसङ्ग रहेको छ भन्नुहुन्छ भने, अब 15 अध्यायमा गएर ब्रह्माजीले भन्दै हुनुहुन्छ, अथ सा गर्भ समाधत्तः वराङ्गी तत्पुरादयाद सबवर्धान्त्यन्तरे हि बहुवर्षेषु तेजसा। त्यसपछि ती वराङ्गीले गर्भधारण गरिन्। गर्भधारण गरिसकेपछि धेरै वर्षसम्म के भयो त भन्दाखेरि त्यो गर्भमा रह्यो। गर्भमा रहेर अत्यन्तै ठुलो तेजले पुञ्जयुक्त भएर रहन लाग्यो। अब अत्यन्तै त्यो गर्भमा आउने बित्तिकै उल्का भयो, उल्का भयो, सारा देवताहरू त्राई त्राई गर्न लागे। उनका गर्भबाट अग्निको ज्वाला निक्लिन लाग्यो। अब त्यहाँबाट आकाशमा गडेङ गुडुङ गर्छ। गडेङ गुडुङको शब्द सुनेर सबै देवताहरू त्राई त्राई हुँदै थर्कमान हुँदै भाग्न लागे, कोही कराउन लागे, भयङ्कर who who शब्द गर्न लाग्यो। यस्तो शब्द कि मनै मान्छेको मनै छेड्ने गरी, भित्रै मुटु नै चसक्क दुख्ने गरेका शब्दहरू हुन लागे। अब यस्ता प्रकारले त्यस समयमा पर्वतका गुफाहरूमा पनि ठुला ठुला आवाजहरू, गुफाहरू नै बोल्छन् जस्तो गरेर आवाज निक्लिन लाग्यो। गधाहरू हिँडिन आउन लागे, विभिन्न प्रकारका शब्दहरू गर्न लागे। यस्तै गरी पंक्षीहरू गुणबाट उड्न लागे, गधिनीहरू सबै व्याकुल भएर भयानक शब्द गर्न लागे, पशुहरू सबै डरले ठकठक काम्दै यता र उता घुम्न लागे, देवताहरूका प्रतिमाहरू उफ्रिन लागे, काहीँ देवताका मूर्तिबाट पसिना आउन लागे, कोही देवताका मूर्तिहरूमा थरथर काम्न लागे, आफै रहेका मूर्तिहरू लड्न लागे। यस्तो प्रकारले त्यो महावीर पुरुष त्यो वराङ्गीको छोरो प्रकट हुने बेलामा धेरै अनिष्टहरू हुन लाग्यो। आफ्नै पौरुषत्व प्रकट गर्ने वज्रतुल्य शरीर भएको त्यो पर्वतराज समान भएर प्रकट हुने बित्तिकै बढ्न लाग्यो। त्यो पुरुष हेर्नु है, अत्यन्तै ठुलो पर्वत जस्तो भएर बढ्न लाग्यो। जन्मिने बित्तिकै अथो स तारको दैत्यो महाबल पराक्रम, अथ त्यसको नाम के भयो त भन्नुहुन्छ भने तारकासुर गरेर उसको नाम राखियो। तारकासुर नाम गरेको त्यो दैत्य अत्यन्त बलशाली र पराक्रम भयो।
तपः कर्तुं जनन्याश्चार्यं ययाजे महामना। अब त्यो तारकासुरले अत्यन्तै पराक्रमी, जन्मिने बित्तिकै उल्का भएको थियो, त्यो जन्मिने बित्तिकै सारा त्राई त्राई भएका थिए, भूकम्प गएको थियो। त्यस्तो तारकासुर आज तपस्या गर्न भनेर गयो। श्री हरे जय शम्भो। मधुर वनमुपागम्य गुरुवाक्य प्रतिपालक विधिम उद्दिश्य विधिवत तपस्तेपे सुदारुणय। उसले चाहिँ मधुवनमा गएर अनि त्यहाँबाट ब्रह्माको लक्ष्यलाई, ब्रह्मालाई लक्ष्य गरेर अत्यन्तै ठुलो घनघोर तपस्या गर्न लाग्यो। कस्तो तपस्या त भन्नुहुन्छ भने अङ्गुष्ठेन भुवं स्पृष्ट्वा शतवर्षं तथादृशं तपो दृढात्मा स तारको सुरराट प्रभो। अब गोडाको औँलो भुइँमा टेकेर हेर्नु है, खुट्टाको बुढी औँलो भुइँमा टेकेर उभिएको छ। 100 वर्षसम्म जल मात्रै खाएको छ, अरू चिजहरू पनि खाएको छैन, कहिले त्यो जल पनि ग्रहण गर्दैन। शतवर्षं तथा चाग्नो शतवर्ष मधुमुखम। अब यस्ता प्रकारले 100 वर्षसम्म जल मात्रै पिएर तपस्या गर्यो। अर्को 100 वर्ष फेरि अग्निमा रहेर तपस्या गर्यो, चारैपट्टि पञ्चाग्नि बालेर तपस्या गरेको छ। फेरि जसै तेस्रो 100 वर्ष लाग्छ त्यति बेला रुखका हाँगामा खुट्टा झुन्डाएर अनि अधोमुख भएर बसेर तपस्या गरिरहेको छ। उँभोबाट कुँडो झुन्डिएर खुट्टा झुन्डाएर अथवा टाउको झुन्डाएर तपस्या गरेर बसेको छ। एवं कष्टतरं तेपे सुतपः स तु दैत्यराड कामम् उद्दिश्य विधिवत् शृण्वतामपि दुस्सहम्। अत्यन्तै ठुलो तपस्या गरेर बसेको छ। यो दैत्यको राजा अत्यन्तै ठुलो तपस्या गरेर बसेको छ। त्यति बेला काम प्रणम्य सुसंस्तुत्य सर्वे ते क्लिष्टचेतसा कृत स्वञ्जलयो मह्यं वृत्तं सर्वन्य भेदयत्। उसको यो तपस्या देखेर सारा देवताहरू म भए ठाउँमा आए। ब्रह्माजी भन्दै हुनुहुन्छ, म भए ठाउँमा सारा देवताहरू आए, आएर मलाई निवेदन गर्न लागे, हे ब्रह्मा, आज त्यो एउटा तारकासुर नाम गरिएको दैत्यले ठुलो तपस्या गरिरहेको छ, घनघोर तपस्या गरेको छ, त्यसका तपका प्रभावले गर्दा हामीहरू विचलित भइरहेका छौँ भनेर भनिसकेपछि अब मैले त्वया च निर्मिते लोके सकलेस्मिन् महाप्रभो मत्तुल्य बलवानुनं न भवेत् कोपि वै पुमान्। मैले पनि लौ हुन्छ भनेर गएर यसलाई कृपा गर्ने इच्छाले गएर वरदान माग भने। त्यति बेला उसले मलाई देखेर भन्छ, हे प्रभु, त्वयि प्रसन्ने वरदे किम असाध्यं भवेन् मम अतो याचे वरं तत्तत् शृणु तन्मे पितामह। हे पितामह, हे ब्रह्मा, हजुर प्रसन्न भइसकेपछि मलाई के वरदान नपुग्ला र यसैले हजुर मसँग प्रसन्न हुनुहुन्छ भनेदेखि मलाई के वरदान दिनुहोस् त भन्दाखेरि त्वया च निर्मिते लोके सकलेस्मिन् महाप्रभो, हे प्रभो, तपाईले निर्मित गरेको यो लोकमा मलाई कसैले पनि नमारोस्, मेरो मरण नहोस्, तपाईले बनाएका यी शस्त्र अस्त्रहरूबाट म नमरौँ भनेर यस्ता प्रकारले वरदान माग्दैछ। भूत्वा शस्त्रं क्षिपेन् मह्यं तदा मे मरणं भवेत्। यदि भगवान शंकरले नै मलाई मार्नको लागि भनेर आफ्नो शस्त्र त्याग गर्नुभयो भने त्यति बेला मात्रै मेरो मरण होस्, नभए संसारका कुनै जीवबाट मेरो मरण नहोस् प्रभु भनेर यस्ता प्रकारले वरदान माग्यो। मैले पनि लौजा तथास्तु भनेर वरदान दिएँ भन्नुहुन्छ ब्रह्माजीले। यस्ता प्रकारले उनले के गर्न लाग्यो त भन्दा वरदान पाएर अत्यन्तै गम्भीर के भएको, शक्ति सम्पन्न भएको, घमण्डले चुर भएको, वरदान प्राप्त गरेपछि के गरौँ र कसो गरौँ भनेर भुइँमा लातले हान्दै कतै कतै रुखका बोक्रा उकाउँदै होइन, बलियो भएपछि के गर्छ, मुड्कीले रुखका बोक्रामा हान्दै रुखमा हान्दै बोक्रा उकाउँदै हिँड्छ हिँड्दैन। हाम्रै गाउँका मान्छे पनि अलि बलिया भयो भने मुड्कीले हान्दै कहीँ कसैसँग लडाइँ खेल्न पाएनन् भने रुखका बोक्रा चिलाउनेका बोक्रा उकाउँदै हिँड्छन्। त्यस्तै यो पनि के गर्न लाग्यो त भन्नुहुन्छ भनेदेखि बलले घमण्ड चुर भएर जहाँ राम्रो कुरो देख्थ्यो त्यही लिएर आयो। अब जहाँ जहाँबाट जे जे वस्तु देख्थ्यो त्यही लिएर आयो। अब यस्ता प्रकारले सारा वस्तुहरू लिएर आए। यत्र यत्र शुभम यस्तो दुष्टम तेन सुहे मृदे। अब यस्ता प्रकारले सबै थोक लिएर यो बढ्दै बढ्दै अगाडि आएको छ। यस्तो प्रकारको कुरो यहाँ अगाडि बताउनुहुन्छ श्री हरे।
अब वरदान माग्नको लागि लिएर आएको छ। समय बित्दै बित्दै गयो। अब मैले पनि के गर्यौँ त हामीले भने इन्द्र देवताहरू पनि भन्नुहुन्छ, हेर अब अगाडि गएर इन्द्रले भन्नुहुन्छ, देवताहरूले पनि व्याकुल भएर भगवान शङ्करको उपासना गरे। उपासना गरिसकेपछि अब भगवान शङ्करको आँखा खुलेन, नखुलिसकेपछि अब उहाँले गएर के गर्नुभयो त भन्दा भगवान शङ्करले तुरुन्त विचार गर्नुभएको थियो। भगवान शङ्कर विचार गर्दै हुनुहुन्थ्यो, तपस्या गर्दै हुनुहुन्थ्यो। यही बीचमा भगवान शङ्करको त्यो तपस्याका बीचमा के भयो भन्दा कामदेवलाई पठाइयो। कामदेवलाई भगवान शङ्करले दग्ध गराउनु भयो। उहाँका त्यो तेस्रो आँखा खोलेर दग्ध भयो। दग्ध भएर त्यो आगोको डढेलो बढ्न लाग्यो। त्यति नै बेला ब्रह्माजी भन्नुहुन्छ, मैले प्रकट भएर त्यो आगोलाई वशीभूत बनाएर एउटा घोडा बनाए। त्यो घोडालाई लिएर म समुद्रमा गएँ। समुद्र देवतालाई गएर भने, हेर बाबु, तिमी अब यसलाई चाहिँ के गर त भन्दा यी अग्निलाई, यो रुद्रको यो कालाग्निलाई तिमीले शमन गर भनेर मैले भनिसकेपछि अब त्यो कालाग्निलाई शमन गरेर समुद्रले बसे भन्ने कथा प्रसङ्ग यस अध्यायबाट। श्री हरि जय शम्भो। ओम।